सुनाइ पाठ 1, कवि र कविता। कविद्वारा गरिएको रचना वा सिर्जना नै कविता हो। कविको कल्पना, भावना र अनुभूतिबाट नै कविताको जन्म हुन्छ। साहित्यमा काव्य, कविता र कवि शब्द परस्पर अन्तर्सम्बन्धित मानिन्छन्। यो साहित्यको लोकप्रिय विधा पनि हो। कविद्वारा कविताको सिर्जना गरिने हुँदा कवितालाई कविको कर्म मानिन्छ। कविता रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ। कविता वाणिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। वाणिक, मात्रिक र लोक छन्दमा लयको स्वरूप स्पष्ट हुन्छ। मुक्त छन्दमा लय आन्तरिक रूपमा रहेको हुन्छ। वाणिक र मात्रिक कवितालाई छन्दोबद्ध कविता भनिन्छ भने मुक्त लयको कवितालाई गद्य कविता भनिन्छ। भाव र लय कविताका मुख्य तत्त्व हुन्। लयले नै कवितालाई कथा, निबन्ध जस्ता विधाबाट अलग गराउँछ। सबै किसिमका कवितामा लयात्मकता हुन्छ। लयका कारणले नै सबैले कविता वाचन गर्न मन पराउँछन्।